जाँदैछौँ है त। फाइनली अब मेसिन पनि हालियो होइन हाम्रो आवर। नेपालबाट चाहिँ कोही बारिस्तामा युए आउने। अब फाइनली अब कफी मेसिन पनि ल देख्न सक्नुहुन्छ गाइज है। अब यो चाहिँ ल गाइज हाम्रो रुम चाहिँ यस्तै छ। अब फाइनली हेलो गुड मर्निङ नमस्ते सबैजनामा, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु है त। यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला त। ल गाइज आज चाहिँ म चाहिँ हाम्रो चाहिँ इभेन्ट एटेन्ड गरेको छ हाम्रो भोका कम्पनीले। आज चाहिँ म चाहिँ इभेन्ट सेटअपको लागि चाहिँ जाँदैछु है त गाइज। Let's see, हेर्दै गर्नु होला। यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज फटाफट सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला है त गाइज। Stay continue guys. ल गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ सामान लोड भइसक्यो है। हामीले चाहिँ सामान सब लोड गरिसक्यो। अब चाहिँ उहाँ चाहिँ मेरो सुपरभाइजर हुनुहुन्छ, सुपरभाइजर र म चाहिँ यो कारमा जाँदैछौँ है त। यो चाहिँ मेरो पुन्टे ब्याग। हाँ आप लोग उसमें जाएंगे? इसमें आओगे? आ जाओ आ जाओ, लोग इसमें जाएगा। यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो भोकाको कम्पनी कार्भिङ कम्पनी। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो कम्पनी, हिजो मात्रै ओपन गरेको यो कम्पनी चाहिँ। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुपरभाइजर, यो कार्भिङ कम्पनी हिजो ओपन भएको है त। फाइनली अब मेसिन पनि हालियो होइन हाम्रो चाहिँ यो चाहिँ स्टल हो, यो चाहिँ हालियो। ल फाइनली बानेर नि भ्याइयो है। ए यो चाहिँ मेरो जिग्री हो।
Tell me now, this guy is my big friend.
Big fan big fan.
अभी मजा आएगा ना भिड़ो।
यो चाहिँ मेरो साथी होइन। अब चाहिँ भ्याइयो सेटअप पनि हो गया न भाइ। भन्छ अब चाहिँ चट्ट सजाउनलाई चाहिँ ए फुलसुल पनि हाल्यो। हो गया। ल अब चाहिँ यहाँबाट चाहिँ हिँड्यो। ल फाइनली सामान पनि हालेर भ्याइयो है। अब चाहिँ सिधा लागिन्छ। ओ बाहिर चाहिँ लास्टै गर्मी छ होइन, अब भित्र बसिया छ। अब केटाहरू आउँदैछन्, त्यसपछि चाहिँ फटाफट लागिन्छ है त। अब नेपालतिर त अब जाडो सुरु भइसक्यो है। अब दुबईतिर भने स्टिल अझै गर्मी रहेछ, धेरै गर्मी छ बाहिर चाहिँ। बाहिर काम गर्नुहुने मेरा प्यारो प्यारो दिदीभाइ बहिनीहरूले चाहिँ एकदम पानी बढी मात्रामा खानु होला है। म चाहिँ यही भन्न चाहन्छु मेरो भिडियोदेखि, किनकि बाहिर चाहिँ धेरै गर्मी छ, गर्मीको कारणले है। अब किनकि धेरै पानी प्रशस्त रूपमा पानी खाइएन भने चाहिँ भोलि चाहिँ हामी चाहिँ बिरामी हुन सकिन्छ होइन। यदि बिरामी भइहाल्यो भने टाइमको लस्ट हुन्छ अनि ड्युटीमा टाइममा पुग्न सकिन्न। त्यसैले गर्दाखेरि चाहिँ हेल्थ चाहिँ एभ्रिथिङ, हेल्थ is everything होइन। अब स्वास्थ्य नै धन हो होइन। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ धेरै केयर गर्नु होला है त। गाइज मेरो भिडियो चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा चाहिँ तपाईँको राय सल्लाह राखिदिनु होला होइन। I hope तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु। यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला त गाइज। ल आज चाहिँ हामी चाहिँ अब इभेन्टमा जाँदैछौँ होइन। मैले चाहिँ अघि नै भनिसकेँ, एक्सप्लेन गरिसकेँ। आज चाहिँ हाम्रो चाहिँ दुबई इभेन्टमा जाँदैछौँ होइन। अब घरबाट आएको पनि लाइक भयो एक हप्ता हुन लाग्यो। अहिले चाहिँ 11:38 भइराखेको छ। अब चाहिँ पुग्दाखेरि चाहिँ लाइक बज्छ होला 12:30 1 बजीतिर चाहिँ हामी चाहिँ पुगिन्छ हाम्रो इभेन्ट हुने ठाउँमा। गएर चाहिँ कफी मेसिनहरू सेटअप गर्नुपर्ने छ। म चाहिँ बोकामा एज अ बारिस्ता म चाहिँ बारिस्ता काम गरिराखेको छु। गाइज, नेपालबाट आउँदै हुनुहुन्छ भने पनि राम्रोसँग आउनुहोला, अब दलालहरूको चक्करमा चाहिँ धेरै नपर्नु होला होइन। दुबईमा चाहिँ त्यही हो, लट अफ दलालहरू छन्, त्यसैले गर्दाखेरि बी केयरफुल गाइज है त। ल स्टे कन्टिन्यू गाइज, हेर्दै गर्नु होला। अब म चाहिँ फटाफट इभेन्ट हुने ठाउँतिर चाहिँ, इभेन्ट हुने लोकेसनतिर लागि है त गाइज। नेपालबाट चाहिँ कोही बारिस्तामा युएई आउने सोचमा हुनुहुन्छ भने तपाईसँग चाहिँ राम्रो एउटा स्किल हुनुपर्छ यदि बारिस्तामै आउने हो भने चाहिँ। र एउटा कुरा चाहिँ अलिकति इङ्ग्लिस पनि चाहिन्छ है। त्यसैले गर्दाखेरि यदि तपाईसँग चाहिँ मोर देन 3 वर्षको 4 वर्षको बारिस्ता क्षेत्रमा चाहिँ तपाईसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँले चाहिँ हायरिङ भेट्न सक्नुहुन्छ र भेटिन्छ पनि होइन। म पनि आउँदाखेरि अब भिजिटमै आएर काम गरेको हो होइन। यदि तपाईँ अब गल्फ रिटायर हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अफकोर्स तपाईँले चाहिँ ढुक्क भेटिहाल्नुहुन्छ होइन। अब अरबिक पनि खोज्छ हल्का फुल्का, यहाँ चाहिँ कस्तो भन्नाले चाहिँ हल्का इङ्ग्लिसहरू खोज्छ है गाइज है। अब हाम्रोमा पनि अस्ति खुलेको थियो बारिस्ता भ्याकेन्सी, अस्ति हायरिङ गरेको थियो, अलमोस्ट त्यो चाहिँ प्याक भइसक्यो गाइज है। अब यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यही च्यानलमा चाहिँ यदि हाम्रोमा भ्याकेसन छ भने चाहिँ म यही युट्युब च्यानलबाट हायरिङ गर्छु है त गाइज। यदि तपाईँ 1 मन्थ 2 मन्थको अब जस्तै ट्रेनिङ लिएर आउनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ अलिकति जब भेट्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। यहाँ चाहिँ ट्रायलमा चाहिँ कस्तो हेरिदिन्छ भन्दाखेरि चाहिँ लते आर्ट चाहिँ भेरी इम्पोर्टेन्ट है गाइज है। लते आर्टलाई चाहिँ एकदम इम्पोर्टेन्ट लिने गर्छ, त्यसैले चाहिँ लते आर्टको चाहिँ धेरै प्र्याक्टिस गर्नुहोला। अनि त्यसपछि मोहितो मिल्कसेक भनेको त त्यो आफ्नो भइहाल्छ। अनि आफ्नो कफी सपको चाहिँ स्पेसल भनेको केही न केही ड्रिङ्क्सहरू बनाएको हुन्छ, लाइक हट चक्लेट हुन्छ, मिल्कसेकहरू हुन्छ होइन, त्यो चाहिँ नर्मल पर्छ। तर पनि मोस्ट चाहिने भनेको चाहिँ लते आर्ट चाहिन्छ है गाइज। त्यसैले गर्दाखेरि चाहिँ लते आर्टमा चाहिँ एकदम फोकस गर्नु होला बारिस्ताहरूले चाहिँ है। ल अब नेपालबाट आएको पनि एक हप्ता भइसक्यो, अब इभेन्ट पनि चालु भइसक्यो। अब ढ्याङ्का ड्याङ काम भनेको कति गर्नुपर्छ पर्छ है। अब कामै गर्न आएको हुन त अब कामै गर्नै पर्यो होइन, काम नगरेर के गर्ने होइन। नेपालमा बसेर पनि नेपालमा पनि जागिर छैन, जागिर भए पनि अब त्यही हो भने अनुसारको पैसा पाउँदैन होइन। नेपाल भनेको त नेपालै भइहाल्यो, त्यो छोडिदिउँ नेपालको बारेमा बोल्नको लागि होइन। अब यस्तै छ गाइज होइन। अब परदेशी लाइफ, अब काम गर्नु पर्यो, काम गर्यो आयो, खाना पकायो खायो सुत्यो, अनि भोलि बिहान चाहिँ ड्युटी। यस्तै छ परदेशीको लाइफ है।
देख्न सक्नुहुन्छ।
उठो भाइ लोग।
जिंदा है हम।
ल जिन्दा। ल आजको इभेन्ट चाहिँ हाम्रो चाहिँ यही लोकेसनमा है त। अब कहाँ हुन्छ हेर्नुपर्छ।
ये हमारा एजेंट है, हम लोग अभी इधर पार्टी
अभी सो के उठ रहा है अभी
यस।
हाम्रो सर सुपरभाइजर है बोकाको।
ओमान का गाड़ी भी आया, ओमान का टैक्सी ये भी जानना की है।
ल देखो गाइज, अब कति फ्लोरमा हो हाम्रो इभेन्ट चाहिँ अहिले चाहिँ देखिहालिन्छ है त। ल टक्क पार्किङ एरिया।
तो हमारा
ल आज चाहिँ हाम्रो चाहिँ यहीँ हो इभेन्ट हुने भनेको। फाइनली है सामान पनि ल्याइयो यहाँभित्र। हाम्रो चाहिँ यहाँ हो इभेन्ट चाहिँ। ल आज फाइनली अब खाना सुरु भइसक्यो हाम्रो चाहिँ। हेर सुपरभाइजर सर, उहाँ चाहिँ हाम्रो कम्पनीको ड्राइभर हो। ल कम्पनी पनि सेटअप पनि हानिसक्यो होइन। अब चाहिँ खाना चाहिँ रेडी। यो चाहिँ सस होइन, यो चाहिँ सलाद भइहाल्यो, यो चाहिँ खबुस भइहाल्यो, यहाँ चाहिँ छ चिकन, यो चाहिँ फ्रुटी भइहाल्यो, यहाँ चाहिँ केक छ है त। ल अब फाइनली अब कफी मेसिन पनि रेडी भइसक्यो। अब भोलिको लागि चाहिँ रेडी छ। अब टक्क क्यालकुलेट सेलिब्रेट गरेर राखिसकेको छ। बेन्च चाहिँ यहाँ लाइक 2 कपको लागि मात्र छ। अब भोलि चाहिँ धमाका यहाँ हुन्छ। हो अब यहाँ केटाहरू चाहिँ यहाँ बसिरहेका छन्, केटाहरू अनि सुपरभाइजरहरू। हाम्रो कफी सप चाहिँ यस्तो छ हाम्रो चाहिँ यो इभेन्टमा है, हाम्रो चाहिँ दुबईमा है। यता पनि अर्को कफी मेसिन रहेछ, यो पनि कफी सपै होला भोलिको लागि। हाम्रो चाहिँ 4 दिनको इभेन्ट।
ल फाइनली गाइज है, अब चाहिँ कम्पनीमा आएर भोलि इभेन्टको लागि चाहिँ दुधहरू मिलाएर अब चाहिँ रुमतिर लागेको। अब भोलि चाहिँ बिहानै जानुपर्ने हुन्छ। भोलि चाहिँ इभेन्ट, भोलिबाट चाहिँ इभेन्ट सुरु, 4 दिनको लागि चाहिँ इभेन्टतिर। गाइज मेरो भिडियो कस्तो लाग्यो प्लिज, कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा भन्न नभुल्नु होला है त। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। I hope तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु है त गाइज। ल यति भन्दै अब चाहिँ फटाफट रुमतिर गएर भेट्नुपर्छ है त गाइज। ल देख्न सक्नुहुन्छ गाइज है, अब यो चाहिँ इभिनिङको भ्यू हो। जे होस् इभिनिङमा चाहिँ खाडी मुलुकहरू चाहिँ एकदम दामी देखिन्छ है, झिलिमिली झिलिमिली। अब के गर्ने, झिलिमिली भए पनि अब चाहिँ ड्युटी गर्नै पर्यो होइन। अब राति आएको छ 7-8 बजे, अब गयो खाना पकायो खायो सुत्यो, त्यस्तै छ। अब आज चाहिँ इभेन्टले गर्दाखेरि चाहिँ इभेन्टमा सामान सेटअप गर्न जानुपर्ने थियो, त्यसैले गर्दाखेरि चाहिँ हल्का ढिलो भयो। आज चाहिँ खै साथीले अब रुममा खाना बनाएर राख्नुभएको छ कि के गर्नुभएको छ, अब गएर नुहाइधुवाइ गरेर फटाफट खाएर अनि सुत्नुपर्ने हुन्छ है त गाइज। के गर्ने, यस्तै छ लाइफ परदेशीको है। ल गाइज हाम्रो रुम चाहिँ यस्तै छ। अब फाइनली मेरो राजा चाहिँ यहाँ हुनुहुन्छ होइन।
म यहाँ छु। सलाम वालेकुम। के
वालेकुम सलाम। ए मेरो राजा किङ अब्दुल्ला यहाँ छन्।
भालोवासी।
अब फाइनल गाइज रुममा पनि आइयो, इभेन्टमा गएर मेसिन सेसिन सेटअप गरेर आइयो। ल गाइज यति भन्दै thank you for watching. यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। I hope तपाईँले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अब नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।